हरेक वर्षको जनवरी 26 लाई अन्तर्राष्ट्रिय भन्सार दिवसको रूपमा मनाइँदै आएको छ। विश्व भन्सार संगठनले घोषणा गरे अनुसार आजको दिनलाई अन्तर्राष्ट्रिय भन्सार दिवसको रूपमा मनाइँदै आएको हो। नेपालमा पनि यही दिनलाई आधार मानी भन्सार दिवसको रूपमा मनाइने गरेको छ। नेपालको भन्सार प्रशासनको संगठनिक स्वरूप हेर्दा 31 वटा मूल भन्सार कार्यालयहरू रहेका छन्। त्यस्तै 143 वटा छोटी भन्सार कार्यालयहरू रहेका छन्। नेपालको अर्थतन्त्रलाई बलियो बनाउन महत्वपूर्ण योगदान दिने ती कार्यालयलाई भने व्यवस्थित बनाउन सकेको छैन। ती कार्यालयहरू व्यवस्थित र मर्यादित बन्न नसक्दा राज्यको करोडौं रुपियाँ त्यसै गुम्दै गएको छ। भन्सारलाई आधुनिकीकरण गर्न सरकारले ल्याएको डिजिटलाइजेसनको अवधारणा पनि सबै क्षेत्रमा पुग्न सकेको छैन।
र विगत 5-7 वर्षदेखि हामीहरू बिस्तारै क्रमिक रूपले यसलाई आधुनिकीकरण गर्ने अनि विश्वका प्रचलित व्यवस्थित भन्सार सरह हाम्रो भन्सारलाई पनि पुर्याउने लक्ष्य लिई भन्सार आधुनिकीकरण योजनाहरू अगाडि बढाएका छौँ। त्यसमा विशेषतः यान्त्रिकरण प्रविधियुक्त भन्सार बनाउने हाम्रो योजना रहेको छ। त्यसलाई ह्युमन बिहेभियरबाट अलग गरेर यान्त्रिकरण गरी त्यसलाई चाहिँ अलिक व्यवस्थित गर्ने प्रयास हाम्रो रहेको छ।
भन्सार बिन्दुहरूमा कानूनमा तोकिए बमोजिम भन्सार महसुलका अतिरिक्त मूल्य अभिवृद्धि कर र अन्तशुल्क कर समेत संकलन गरिन्छ। राजस्व असुलीको हिसाबमा भन्सार कार्यालयहरूको भूमिका महत्वपूर्ण रहेको हुन्छ। देशको कुल राजस्वको 43% भन्सार कार्यालयहरूले नै उठाउने गरेका छन्। त्यस्तै कुल कर राजस्वमा यी कार्यालयहरूको योगदान 50% रहेको सरकारी तथ्याङ्कमा उल्लेख गरिएको छ। तर चालु आर्थिक वर्षको पुस मसान्तसम्ममा भन्सारले लक्ष्य अनुसार राजस्व उठाउन भने सकेको छैन। पुस मसान्तसम्ममा भन्सारबाट 1 खर्ब 49 अर्ब 43 करोड उठाउने लक्ष्य राखे पनि 1 खर्ब 43 अर्ब रुपियाँ मात्रै राजस्व असुली गरेको छ, जुन लक्ष्यभन्दा 10% कमी हो। सवारी आयातमा कमी हुँदा लक्ष्य पूरा गर्न नसकिएको भन्सार विभागको भनाइ छ।
समग्र अर्थतन्त्रको हिसाबमा आउने गतिविधि अनुसार नै राजस्व तलमाथि हुने अवस्था हो। अहिलेको 1-2 महिनाको स्थिति अलिकति भन्सार राजस्व अलिकति कम भएको देखिएको छ।
राष्ट्रिय सुरक्षामा आँच नपुग्ने गरी अन्तर्राष्ट्रिय आचार अनुरूप व्यापार सहजीकरणमा पहल गर्न, सिफारिस गर्न र प्रचलित अभ्यास अपनाउन भन्सार प्रशासनको महत्वपूर्ण भूमिका रहेको छ। यता अन्तर्राष्ट्रिय व्यापार, प्रविधिको विकास र खुल्ला अर्थव्यवस्था अनुसार भन्सार क्षेत्रलाई दक्ष, पारदर्शी र सेवामुखी बनाउन आवश्यक देखिन्छ।